दर्शकवृन्द, काठमाडौँ सहर मौलिक सम्पदा संस्कृतिले भरिपूर्ण सहर। यहाँका मौलिक बाजाहरूले एउटा बेग्लै छाप बनाएको छ अनि संस्कृति सम्पदा मूर्त मूर्त कलाले भरिपूर्ण सहर काठमाडौँ महानगरपालिका। महानगरपालिकाले यस्ता सम्पदा संरक्षण गर्नको लागि समय समयमा विभिन्न योजनाहरू कार्यान्वयन पनि गर्दै आएको छ अनि मौलिक बाजाहरूलाई पुस्तान्तरण गर्नका लागि प्रशिक्षण मात्र होइन, मौलिक बाजाका गुरुहरूलाई हरेक वर्ष महानगर दिवसको अवसरमा सम्मान पनि गर्दै आएको छ। त्यसैले हरेक वडामा आफ्नो वडाभित्रका मौलिक बाजाहरूको पुस्तान्तरण गर्नका लागि युवाहरूलाई प्रशिक्षण सञ्चालन भइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले मौलिक बाजा धिमे बाजाको प्रशिक्षण सँगसँगै स्वस्थानी व्रतकथा पनि सुरुवात गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिका वडा नम्बर 18 ले स्थानीय कला संस्कृतिको संरक्षण र धार्मिक आस्थालाई थप प्रगाढ बनाउने उद्देश्यले स्थानीयवासीलाई मौलिक बाजाका रूपमा रहेको धिमे बाजा प्रशिक्षण सुरु गरेको छ। धिमे बाजा प्रशिक्षण कार्यक्रमको शुभारम्भ गर्नुहुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष निश्चयकाजी महर्जनले पढाइसँगै सिप विकास गरे बेरोजगारीपनलाई हटाई रोजगार पाउन मद्दत पुग्ने बताउनुभयो।
आफूसँग सिप हुनु पर्यो, सिप चाहिँ बनाउनु पर्यो। पढेर मास्टर गरेर पिएचडी गरेर यहाँ चाहिँ मान्छेहरू मैले चाहिँ यति पढेको छ मेरो रोजगारै भएन, बेरोजगार भएँ भनेर भन्छ। तर के त भन्दाखेरि पढाइको सँगसँगै रोजगार पनि सक्यो, आफूसँग सिप पनि छ भने मात्रै अहिले काम पाउँछ। नत्र काम भनेको अब पढेर मात्रै काम पाउने हो भने चाहिँ लोकसेवा आयोगमा जाँच दिन जानु पर्यो। लोकसेवा आयोगमा जाँच पनि दिन नजाने अनि यसरी सिकाएको सिप पनि नसिक्ने अनि बेरोजगार भयो भनेर चाहिँ मास्टर पढेको छ, ब्याचलर पढेको छ, बेरोजगार भयो भनेर चाहिँ कम्प्लेन आइराखेको छ। त्यसकारण चाहिँ यो सिप भनेको सानैदेखि तपाईँहरू भाइ बहिनी अब जुन तरिकाले आउनु भयो, यो सिप बाजाको सँगसँगै अरू अरू पनि सिप सिक्नुभयो भने पछि भविष्यमा तपाईँहरूले चाहिँ अब काम गरेर खान पनि सकिन्छ।
अध्यक्ष महर्जनले बाजासँगै अन्य सिपहरू पनि सिकेमा भविष्यमा आत्मनिर्भर बन्न सकिने भएकाले बाजालाई सानो नठानी सिप विकासको अवसरका रूपमा लिएर ध्यानपूर्वक सिक्नका लागि प्रशिक्षार्थीहरूलाई आग्रह समेत गर्नुभएको छ।
बाजा अहिलेलाई सानोतिनो नठानेर यो महत्त्वपूर्ण हो, यो हाम्रो जग हो, सिपको लागि जग हो भनेर चाहिँ सम्झेर तपाईँले सिकेर जानुभयो भने पछि ठुलो भइसकेपछि पढाइ सँगसँगै सिप पनि भयो भने एउटा रोजगार, यो अहिलेको जस्तो बेरोजगार भनेर भन्न सक्ने अवस्था हुँदैन, रोजगार तपाईँहरू पाउनुहुनेछ। त्यसकारण चाहिँ राम्रोसित ध्यान दिएर चाहिँ सिक्नुहोस्।
काठमाडौं महानगरपालिकाले स्थानीय मौलिक बाजाको संरक्षण र पुस्तान्तरण गर्नका लागि विभिन्न वडामा बाजा प्रशिक्षण सञ्चालन गर्दै आइरहेको छ। धिमे बाजा तालिमले केवल धार्मिक आस्थालाई मात्र नभई प्राचीन कला, धर्म र सङ्गीतप्रतिको गहिरो लगावलाई प्रष्ट पारेको छ। मौलिक बाजा प्रशिक्षणसँगै वडाले धार्मिक आस्थालाई संरक्षण गर्नका लागि एक महिने स्वस्थानी कथा वाचन समेत सञ्चालन गरिरहेको छ।